आइतबार बसेको मन्त्रिपरिषद बैठकले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक 25% वृद्धि गर्ने निर्णय गरेको हो। श्रमजीवी पत्रकार र सञ्चार क्षेत्रमा काम गर्नेहरूलाई न्यूनतम पारिश्रमिक 25% वृद्धि गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। यसअघि श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक 19,500 तोकिएकोमा सरकारको यो निर्णयसँगै अब उनीहरूको न्यूनतम पारिश्रमिक 24,300 पुगेको छ। प्रवक्ता बास्कोटाले सरकारको सो निर्णय कार्तिकबाट लागू हुने जानकारी पनि दिनुभयो।
उखु उत्पादक कृषक, चिनी उद्योग र उपभोक्ता संरक्षणलाई ध्यानमा राखी रणनीति तयार गर्नका लागि राष्ट्रिय योजना आयोगका कृषि क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा उखु उत्पादक सङ्घ, चिनी उत्पादक सङ्घ, उपभोक्ता हित संरक्षण सम्बन्धी संस्था, उद्योग, अर्थ र कृषि मन्त्रालयका सहसचिवहरू रहेको 7 सदस्यीय कार्यदल गठन गरिएको छ। बितेको 3 वर्षदेखि श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक निर्धारण गर्ने कार्य भएको थिएन। त्यसलाई आज बसेको मन्त्रिपरिषदको बैठकले सबै पत्रकार तथा सञ्चार क्षेत्रमा काम गर्ने संस्था कर्मचारीहरूको लागि सबैको लागि 25% दरले कार्तिक 1 गतेदेखि लागू हुने गरी न्यूनतम मूल्य निर्धारण गर्ने काम गरेको छ। गोरखापत्र संस्थानका महाप्रबन्धकलाई 3 दिने स्पष्टीकरण सोधिएको छ र संस्थानका अध्यक्ष गोविन्द पोखरेलले दिनुभएको राजीनामा स्वीकृत गरिएको छ र संस्थानको कार्यकारी अध्यक्षमा काठमाडौँका श्री कृष्ण मुरारी भण्डारीलाई नियुक्त गर्ने निर्णय गरिएको छ।
बैठकले गोरखापत्र संस्थानका कार्यकारी अध्यक्षमा वरिष्ठ पत्रकार लेखक एवं स्तम्भकार कृष्णकुमारी भण्डारीलाई नियुक्त गरेको छ। गोविन्द पोखरेलले पदबाट दिनुभएको राजीनामा स्वीकृत गर्दै भण्डारीलाई सो पदमा नियुक्त गरिएको हो। मन्त्रिपरिषद बैठकले संस्थानका महाप्रबन्धक बसन्त प्रकाश उपाध्यायसँग 3 दिने स्पष्टीकरण पनि मागेको छ। सरकारले उखु उत्पादक किसान, चिनी उद्योग र उपभोक्ताको हित संरक्षणका लागि आवश्यक रणनीति तय गर्न राष्ट्रिय योजना आयोगका कृषि सम्बन्धी सदस्यको संयोजकत्वमा उद्योग, कृषि, अर्थ मन्त्रालयका सहसचिव र उखु किसान सङ्घ, चिनी उद्योग सङ्घ र उपभोक्ता सङ्घ सम्बन्धित संस्थाहरू रहेको 7 सदस्यीय कार्यदल पनि गठन गरेको छ। चिनी र चिनीको मूल्य सम्बन्धी समस्या समाधान गर्न सरकारले सो कार्यदल गठन गरेको हो। मन्त्रिपरिषद बैठकले ऊर्जाको क्षेत्रमा लगानी बढाउन विश्व बैङ्कबाट 11 अरब 63 करोड ऋण सहायता लिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्ने अख्तियारी अर्थ सचिवलाई दिने निर्णय पनि गरेको छ। त्यसैगरी सिन्धुली सडक सुधारका लागि जापान सरकारले दिने 1 अरब 4 करोड अनुदान सहायता स्वीकृत पनि गरिएको सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
विश्व बैङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट ऊर्जा क्षेत्रमा लगानी बढाउने कार्यका लागि ऋण स्वरूप 11 अर्ब 63 करोड रुपियाँ स्वीकार गर्नका लागि त्यसको सम्झौता गर्नको लागि अर्थ सचिवलाई अख्तियारी प्रदान गरिएको छ। जापान सरकारले सिन्धुली सडक सुधारका लागि प्रदान गर्ने 1 अर्ब 4 करोड सहायता स्वीकृत गरिएको छ र नागरिक कोषको सञ्चालकमा डाक्टर रामचन्द्र भट्टराईलाई मनोनयन गरी सञ्चालक समितिको अध्यक्ष तोक्ने निर्णय गरिएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले संयुक्त राष्ट्रसङ्घको 73औं महासभा कोस्टारिका लगायत त्यस महासभामा आउनुभएका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूसित गर्नुभएको भेट र द्विपक्षीय त्यसले सम्बन्धलाई कसरी अगाडि बढायो भन्ने विषयमा पनि मन्त्री परिषदले उहाँबाट र परराष्ट्र मन्त्रीज्यूबाट जानकारी प्राप्त गरेको छ।
सरकारले नागरिक लगानी कोषको सञ्चालकमा डाक्टर रामचन्द्र भट्टराईलाई नियुक्ति गर्ने निर्णय पनि गरेको छ।
बैठकमा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको 73औं महासभा बैठक र कोस्टारिकामा आफू नेतृत्वको प्रतिनिधि मण्डलले गरेको भ्रमणबारे मन्त्रिपरिषद बैठकमा जानकारी गराउनु भएको थियो।